नयाँ विचार, नयाँ जोसहरू चाहिँ उमङ्ग छाओस् सबैजनाको लागि। यहाँहरू सम्पूर्णलाई मेरो हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र आज सबैजनाले डिएक्सन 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 भन्नुहुन्छ होइन, तर मेरो लागि पनि राख्यो एउटा डिएक्सन। र मैले डिएक्सनको बारेमा सबैले एउटा प्रोडक्ट नलेज र एउटा सबैले मार्केटिङ प्लान दिनुहुन्छ होइन, तर म चाहिँ मेरो आफ्नै व्यक्तिगतको केही कुरा सेयरिङ गर्न चाहन्छु, किनकि सबैजनाले चाहिँ किन यसरी डिएक्सन सम्बन्धी मात्रै कुरा गर्नु त होइन, अलिकति मलाई पनि समय छुट्याइदिनु भयो, म पनि थोरै आफ्नो व्यक्तिगतको कुरा राख्न चाहन्छु। किनकि सबैले चलाउनु भएको फेसबुक छ र जुन फेसबुकमा मलाई पनि एकजना दाइ फ्रेन्ड हुनुभयो र मैले उहाँलाई सोधेँ साउदीको बसेको कति भयो दादा भन्दाखेरि उहाँले भन्नुभयो मैले 26 वर्ष भयो बुनु भन्नुभयो। र तपाईँले 26 वर्षमा चाहिँ किन यति धेरै बस्नुभएको दादा, तपाईँले आफ्नो घर फ्यामिली बालबच्चा समेत तपाईँले बिर्सिएर जानु भइसक्नु भयो होला, तपाईँ अझै पनि घर फर्किनु भएको छैन भन्दाखेरि उहाँले भन्नुभयो छैन बुनु, किनकि भने मेरो पनि आफ्नो म कम्पनीको मायाले बसेको होइन, तर मेरो आफ्नै व्यक्तिगत व्यवसाय छ, त्यस कारणले म बसेको हो भन्नुभयो। र मैले पनि सोधेँ दादा धेरै राम्रो हो, किनकि आफ्नो कम्पनीको बावजुद पनि तपाईँले केही गर्नु भएको छ भने यस्तो अवसर हामीले पनि त चाहिन्छ नि दादा, किनकि हामी एउटै कम्पनीमा मात्रै काम गरेर हामीले कहिले पनि जिन्दगी बदलिन सक्दैन, त्यस कारणले तपाईँले पनि केही कुराहरू हामीले पनि सेयरिङ गर्न सक्नुहुन्छ दादा, म पनि त्यसैको खोजीमा छु भन्दाखेरि उहाँले भन्नुभयो खासै म केही गर्दिनँ बुनु, यतिकै हाम्रो हरेक तमाम व्यक्तिहरू चाहिँ ड्युटीबाट आएपछि चाहिँ धेरै थकित हुन्छ, जुन थकित अवस्थामा चाहिँ मैले उहाँहरूको स्वास्थ्यमा चाहिँ र उहाँहरूको शरीरमा चाहिँ केही बल र ऊर्जा थप्ने केही कुराहरू चाहिँ उहाँहरूले दिन्छु, किनकि सबैजना चाहिँ डिप्रेसनमा पर्नुहुन्छ आफ्नो फ्यामिलीलाई मात्रै सम्झेर र आफ्नो घर फर्क्यौँ भने आफ्नो समस्याको एउटा आर्थिक समस्याको कारणले गर्दा चाहिँ घर जान पाउनुहुन्न। त्यसैले केही समय 1 घन्टा 2 घन्टा भए पनि उहाँहरूले केही आफ्नो घर फ्यामिलीलाई बिर्सेर चाहिँ आफ्नो केही मानसिकलाई अलिकति तनाव राखेकोलाई चाहिँ अलिकति फ्रेस हुने काम गर्छु भन्नुभयो।
धन्यवाद गोपाल सर, धन्यवाद।
र मैले बुझेँ होइन यो चाहिँ के गर्नुभएको दादा भन्दाखेरि हो बुनु मेरो कम्पनीको स्यालेरी चाहिँ 1000 छ भने तर मैले यसरी केही समय चाहिँ उहाँहरूले आफ्नो दिमागमा फ्रेस बनाउने काम गरेर मैले 10,000 कमाउँछु महिनाको भन्नुभयो। अनि मैले सोधेँ होइन यस्तो चाहिँ के चिज भनेर मैले उहाँसँग राम्रोसँग बुझ्दाखेरि हामी तमाम आफै आफ्नो घर फ्यामिलीलाई छोडेर विदेश आउनु भएको छ, जुन आफू त बिग्रियो बिग्रियो होइन, तर पैसाको लालचको कारणले गर्दा चाहिँ पैसाको लालचले चाहिँ सारा उहाँको एकजना फ्यामिलीमा चाहिँ एकजनाले मार्दाखेरि उहाँले सारा फ्यामिलीलाई जिउँदो लास बनाउने काम गर्नुहुँदो रहेछ। तसर्थ उहाँले चाहिँ आफ्नो नेपालबाट विदेश आउनु भयो भने साउदी अरब जस्तो देशमा रक्सी बेचेर काम गर्नुहुँदो रहेछ। अनि मैले भने ठिक छ दादा, तपाईँको लागि 10,000 रियल तपाईँको माया छ भने मेरो लागि 10,000 आफ्नो नेपाली दाजुभाइहरूको आवश्यकता छ भनेर मैले भने, किनकि त्यही 10,000 हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले भोलि गएर 1000जनाको जिन्दगी उहाँको बालबच्चा र उहाँको फ्यामिलीको सुरक्षित जिन्दगी बनाउन सक्नुहुन्छ। त्यसैले त्यसै क्रममा मलाई साह्रै चित्त दुख्यो र मैले पनि एउटा हामी फेसबुकको मार्फतमा एउटा मैले नै देखेको थियो एउटा मिडियामा एकजना दिदीले बिचरा एउटा सानो नानीलाई नयाँ जिन्दगी दिँदा दिँदा दिँदै पनि हजुरहरू सबैले देख्नुभएको होला, यो नयाँ न्युज हो। उहाँले हस्पिटलमै एउटा नानीलाई बिचरा नयाँ जिन्दगी दिँदा दिँदै पनि हेर्नुहोस् उहाँको दुईटा किडनी फेल भयो, उहाँको डक्टरले त्यस्तो भन्नुभयो। त्यही अवस्थामा चाहिँ उहाँले जन्म त दिनुभयो, उहाँले आफ्नो नानीलाई आफ्नो काखमा हुर्काएर चाहिँ माया ममता दिन पाउनु भएन। र मलाई साह्रै दुःख लाग्दो कुरा यो लाग्छ कि उहाँलाई घरको सबै परिवारले राम्रो स्वास्थ्य राखेको बेलामा सबैले माया गर्नुहुन्थ्यो अरे, तर उहाँ जब त्यस्तो डक्टरको त्यो मुखबाट सुनेपछि सबै आफ्नो फ्यामिलीबाट टाढो रह्यो र मात्र उहाँको आफूलाई माया गर्नुहुने श्रीमानले मात्रै तिमी छँदा म छु, यदि तिमी नै भएन भने म पनि तिमीसँगै म केही हुन्छु, म बाँच्न सक्दिनँ भनेर भन्नुभयो अरे। त्यसैले त्यति धेरै खुसी आफ्नो फ्यामिलीमा चाहिँ आँसुको बहार भयो र उहाँको बच्चाले पनि मम्मी भन्दैन भन्नुहुन्छ।
राम्रो रिपोर्ट यत्तिको बोलेको राम्रो बोलेको, इन्टरभ्यू दिने हो, यत्तिको राम्रो बोलेको।
त्यसैले उहाँले फेरि पनि भन्नुभयो अरे उहाँको श्रीमतीलाई, होइन श्रीमानलाई, सरी श्रीमानलाई, तपाईँ र म त ठुलो हो जे भए नि होला, तर यो सानो नानीलाई हामीले जिउँदो लास बनाउनु हुँदैन।
अलिकति कन्फिडेन्स पावर बनाएर बोलेको होइन, हल्का बोलेको। इन्टरभ्यू लिने के विषय? कोही विषय
र तपाईँ र म त सँगै केही होला, तर यो नानीले हामीले कसरी जिउँदो लास बनाउन सक्छु र भनेर उहाँले दिनुभयो। त्यसले मलाई साह्रै चित्त दुख्यो। हेर्नुहोस् त, उहाँले एउटा आफ्नो पैसाको लालचले 10,000 रियालको मायाले गर्दा त्यस्तै गरी एउटा आफ्नो घर फ्यामिलीलाई छोडेर आउनुभएको दाजुभाइ र दिदीबहिनीहरूको जिउँदो लास बनाउनु भयो। उहाँहरूको पनि जिन्दगी सुरक्षित गर्छु भनेर सोच छ होइन, तर एउटै फ्यामिलीमा चाहिँ एउटै परिवार चाहिँ एकजना, अब जस्तै कि इक्जाम्पलको लागि म पनि मेरो फ्यामिलीमा सबै जिम्मेदार म नै लिनुपर्छ भनेपछि हजुरहरू पनि त्यस्तै हुनुहुन्छ। यदि म आफै मात्रै केही भयो भने मेरो घर फ्यामिलीमा जिउँदो लास हुनेछन्, म त भयो भयो, तर हामी एकजनाको कारणले गर्दा त्यसरी एउटै फ्यामिलीमा एकदमै आँसुको बहार र मान्छेसँग बोल्दाखेरि शिर ठाडो परेर बोल्न सक्नुहुन्न। त्यसैले हामी चाहिँ यति अरूले पैसाको लागि चाहिँ यति धेरै मान्छेको जिउँदो लास बनाएर पैसा कमाउन सक्नुहुन्छ भने हामीले पनि अहिले कति दिदीबहिनी दाजुभाइहरूले चाहिँ सुनेर मात्रै छोड्नुहुन्छ। ल अब मेम्बर बन्नका लागि 300 रियाल लाग्छ भने मेरो बालबच्चाले के दिने, मैले खर्च के पठाउने भन्नुहुन्छ। तर हामीले यसमा मल्टिप्लाई गर्न सक्नुहुन्छ। आज तपाईँ हामीले 300 रियाल हामीले पैसा तिरेर खानुहुन्छ भने भोलि गएर 300 रियाल त के 3000 पनि हामीसँग कमाउन सक्ने क्षमता छ र सिस्टम छ। त्यसैले हामीले चाहिँ आज जति मान्छेहरूले बताउनुहुन्छ र उहाँहरूले सुनेर पनि नसुने चाहिँ हुन्छ। कति मान्छेहरू चाहिँ नसुनेको हो म बुझ्छु भन्नुहुन्छ होइन, कतिपयले चाहिँ सुनेर पनि सुनेको छैन भन्नुहुन्छ। र त्यस्तो अवस्थामा चाहिँ कति हाम्रो सरहरूले चाहिँ एकदम जिज्ञासो कि होइन गुनासो गर्नुहुन्छ, सुन्दै सुन्दैन, मान्दै मान्दैन। ल मैले त यसरी बताएको, यो फलानाले त मैले भनेको हुन्छ हुन्छ मात्रै भन्छ, तर मान्दै मान्दैन भन्नुहुन्छ होइन। के सबैजनाको सोच चाहिँ तपाईँ र मेरो जस्तै हुन्छ होइन? आज यस उसमा चाहिँ सेमिनारमा आएर चाहिँ कतिपय सरहरूले चाहिँ म देखिन्छु, तर सबैजनाको लागि चाहिँ भन्न खोजेको होइन होइन। कतिपय सरहरूले चाहिँ ला मैले फलाना मान्छेले बताएको थियो तर सुन्दै सुन्दैन, तर गर्छ होला भन्ने एक दिन आश छ। के अरूले आश गरिराख्ने त, नसुन्नेलाई त छोडेर जाने नि त। हामी के सबैजनाले हामीले जे भन्छ त्यही मान्नको लागि चाहिँ हामीसँग हाम्रो जिन्दगीसँग उहाँ बाजेको हो त। हामी बाजेको आफ्नो फ्यामिलीसँग हो र उहाँ बाज्नु भएको उहाँकै फ्यामिलीसँग हो। हामीले जे भन्छ त्यही मान्नुको लागि कुनै उ छैन। त्यसैले यदि तपाईँ हामीले चाहिँ जे भन्छ त्यही मान्नको लागि त हाम्रो हातमा होइन उहाँहरूको जिन्दगी। जो मान्छे खान चाहनुहुन्छ सल्लाह दिने, जो मान्छेले गर्न चाहनुहुन्छ साथ र सपोर्ट दिने, यो गर्ने होइन कि खाने हो। खाँदा खाँदै आफ्नो स्वास्थ्यलाई बचाउँदा बचाउँदै अरूले बचाउन सक्ने हो। त्यस कारणले चाहिँ म जति नि यहाँहरू उपस्थित हुनुहुन्छ कति सरहरूले चाहिँ यो पनि भन्नुहुन्छ कि सुन्दै सुन्दैन, ल मान्दै मान्दैन, यो त मेरो लागि होइन रहेछ। सबैजनाले अब पहिला पहिलाको डायमन्ड भइसकेकोहरूले सबैजना मान्छेलाई सोरेर लागिसक्यो, अब हामीले को मान्छ, नसुनेको मान्छे कोही छैन भन्नुहुन्छ होइन। तर मनाउन सक्ने क्षमता हामीसँग हुनुपर्छ। हामीले कतिपय यो डिएक्सनको प्रोडक्ट मात्र यस्तो राम्रो उस्तो राम्रो भनेर हामीले चिनाएर कहिले पनि ऊ हुँदैन। तर हामीसँग मानवताको धर्म हुनु पर्यो, मनमा स्वच्छ दिल हुनु पर्यो। अनि माथिबाट भगवान्ले पनि हामीलाई सपोर्ट दिनुहुन्छ कि यसले हो राम्रो काम गर्दैछ, साँच्ची नै यसरी दिल खोलेर चाहिँ एकदम अरूले सहयोग गर्न दिँदैछ भनेर हामीले माथिबाट सपोर्ट गर्नुहुन्छ भगवान्ले। त्यसैले यसमा पनि कतिपय मान्छेहरूले चाहिँ मेरो भाग्यमै छैन, फलाना यस्तो यस्तो भइसक्यो, उस्तो उस्तो भइसक्यो, मेरो त भाग्य नै छैन। भाग्य किन छैन? हात खुट्टा छैन हामीसँग? छ त। सोच्नको लागि दिमाग छ, बोल्नको लागि मुख छ, खानको लागि हात छ, कन्या बोक्नको लागि खुट्टा छ भने के म जस्तै एउटा छोरी मान्छेले त गर्न सक्छ भने तपाईँहरू छोरा मान्छे होइन, मुखले मात्रै ल तिम्रो लागि म छु, छोराछोरी यसरी पढाउनु उसरी पढाउनु, ल भनेको जस्तै पुगेन भने ल तिमीले साथ भयो हुनु त, तिमीले घरमा मैले भनेको जस्तै गर्दैन भने उल्टो घरमै जिज्ञासु दिनुहुन्छ होइन। त्यस कारणले हामीले चाहिँ अरू मान्छे मात्रै कति जिज्ञासु दिनु, कति गुनासो गर्नु, कोही मान्छे यस्तो अरूको लागि जिज्ञासु गर्नकै लागि जन्मेको हुन्छ कि जस्तो लाग्छ मलाई होइन। त्यसैले म चाहिँ यो भन्न चाहन्छु कि अति सरहरूले चाहिँ त्यस्तै एकदम गुनासो गर्नुहुन्छ, तर यति हामीले जे भन्छ त्यही हामीले मान्ने, उहाँहरूले मान्ने हो भनेदेखि त सबै अब भन्छ नि होइन, डेक्सानमा त स्वास्थ्य नै एकदमै सबैभन्दा महत्त्वपूर्ण हो भन्नुहुन्छ, तर हो न त हो। तर पनि यति हामीले जे भन्छ त्यही मान्ने हो भनेदेखि त हरेक हस्पिटल फार्मेसीहरू छोडेर चाहिँ डक्टरहरू एउटा व्यवसाय एउटा किसान गर्नुपर्ने बाध्य होला। त्यस कारणले चाहिँ कुनै मान्छे त नमान्ने पनि हुनुपर्छ होइन। सबैजना मान्यो भने त अनि सबैजना डेक्सनमा लागेर डेक्सनमै व्यवसाय गर्न थाल्यो भने त अनि बाहिर काम गर्ने मान्छे चाहिँ को आउँछ? कोही आउँदैन नि त। अब हुनु पनि त पर्छ नि, कोही काम गर्नुपर्छ होइन, कोही मालिक बन्नुपर्छ, कोही नोकर बन्नुपर्छ, कोही आफूले चिन्नुपर्छ, कोही रुनु पनि पर्छ नि। यति सबैजनाले आफ्नो स्वास्थ्यलाई चिनेर चाहिँ भोलि गएर लाखौँ लाख खर्च गर्नु परेको छैन भने फेरि डाक्टरहरू कहाँ जाने त्यो बिचरा? त्यस कारणले मात्र यति हो कि हामीले सबैजनाले हरेक व्यक्तिलाई सुझाव र इन्फर्मेसन दिँदै जाँदाखेरि चाहिँ मान्छेले सुनेको भरमा रे आखि नै एकजना सरले भन्नुभएको थियो रे रे भनेर रेकै भरमा चल्नुहुन्छ कि होइन, हामी चाहिँ सबैजना चाहिँ अनि त्यसैले रे रे भन्दै जानुहुन्छ। अनि त्यस्तो अवस्थामा चाहिँ मात्र रे नभनिकन म गर्छु भनेर दिलदेखि गर्नुभयो भने र बुझ्छु भनेर चाहिँ एउटा बुझेर मात्रै गर्ने त काम केही छैन। हामी कम्पनीमा काम गर्ने हो, मात्र बजार चेन्ज गर्ने र आफूले प्रोडक्ट युज गर्ने हो होइन। अनि यति गर्दै गर्नुभयो भने मात्र यति हो कि हामीले यति इन्फर्मेसनले उहाँहरूले स्वीकार्नु भयो भने हरेक नेपाली मात्रै नभइकन हरेक हाम्रो देश विदेश जुनै देशको भए पनि अर्काको देशमा हामी चाहिँ नोकर गर्न आउनुभएको छ नि, त्यो मान्छेहरूले चाहिँ एउटा रोडमा चाहिँ एउटा फोहोरको ढोङमा हात हाली चाहिँ दुई टुक्रा रोटीसँग भोक साट्नु पर्दैन, मात्र यति हो। र मैले धेरै समय लिन चाहदिनँ, सबैजनाले बुझ्नुहुन्छ जान्नुहुन्छ र कति फेरि झ्याउ पनि लाग्छ सुरु सुरुमा होइन। त्यस कारणले म धेरै समय नलिकन चाहिँ मैले परिचय पनि दिएको छुइनँ, मेरो छुट्टै परिचय दिन चाहन्छु जाँदा जाँदै। म अस्मिता तामाङ, घर नुवाकोट र म साउदीको बस चाहिँ 2 साल हुन लागिसक्यो र छिटै घर जाने तर्खरमा पनि छु होइन, हजुरहरूबाट अलि टाढा नै हुन्छ होला भन्दै र यहाँहरू सबैजनाले चाहिँ अन्तिम समयसम्म साथ दिएर चाहिँ हाम्रो कार्यक्रमलाई भव्य र सबैको साथ हजुरहरूले सफल गरिदिनु हुनेछ र साथ दिनुहुनेछ भन्दै म जाँदा जाँदै मेरो दिलदेखि नै मलाई हरेक क्षणमा हरेक समयमा मलाई आपजप आपजप गरिराख्नुहुने र जहिले तहिले मलाई तिमी सक्छौ, तपाईँ सक्नुहुन्छ भन्नु, यस्तो गर्नुहुन्न, तपाईँ त एउटा छोरी मान्छे होइन छोरा मान्छे हो नि, किनकि म पनि एउटा आफ्नो फ्यामिलीको लागि जे गर्छु तपाईँ पनि त्यही तपाईँको फ्यामिलीको लागि गर्नुपर्छ भन्ने बुझ्नु, अब तपाईँ सक्नुहुन्छ भनेर मलाई हरेक समयमा चाहिँ उहाँले आपजप आपजप गर्नुहुन्छ। जुन बेला मलाई अलिकति निराश भएको देख्नुभयो भने त्यही समयमा चाहिँ उहाँले चाहिँ एउटा हुन्छ नि घाउमा माल्याम भरे जस्तै गरी मेरो आफ्नो जागर र जोसमा चाहिँ उहाँले डबल थपाइदिनु हुने मेरो आदरणीय मेरो आफूलाई नभइकन चाहिँ उहाँ मेरो आफ्नो दादा हुनुहुन्छ, आफ्नो ठाउँमा छ होइन। बुझ्नु पनि भयो होला मैले तल बोल्न चाहेको र माथि बोल्न चाहेको केही शब्दहरू तल माथि भयो होला, मेरो अलिकति होइन जिब्रोहरू पनि लटपटिन सक्छ। त्यो अवस्थामा चाहिँ हजुरहरूले सुधारेर सुध्रिने मौका दिनु होला, सुधारेर सुनिदिनु होला र सुनिदिनु भयो भन्दै म आउने दिनहरूमा चाहिँ केही मैले कमी कमजोरी भयो भने यहाँहरू जति लिडरहरू मात्रै नभइकन मेम्बर अनमेम्बर जति यहाँ उपस्थित हुनुहुनेले चाहिँ केही कमेन्ट गर्नुहोला। मैले जुन मेरो कमी कमजोरीले म यसरी मैले निकाल्नु भयो भनेर मैले नेगेटिभ सोच्ने छैन, म सकारात्मक सोचले लिएर चाहिँ मैले जुन त्यो कुरालाई फेरि सुध्रिने मौका पाउनेछु भन्ने आशा राख्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्ते।